कीर्तिपुर नगरपालिकाको मेयर पदमा निर्वाचित भएपछि तपाईँले पहिलो काम चाहिँ केलाई प्राथमिकतामा राख्नुभएको छ?
प्राथमिकता चाहिँ हाम्रो दुईटा कुरामा छ। एउटा चाहिँ हाम्रो नीतिगत कुराहरूमा र अर्को चाहिँ पूर्वाधार निर्माणको कुरामा। नीतिगत कुरामा चाहिँ नगरपालिकालाई यो सुशासन कायम राख्दै नगरपालिकाले दिने सेवा सुविधाहरू छिटो रूपमा, छिटो र छरितो रूपमा जनतालाई सेवा प्रदान गर्ने कुरा भयो। अनि यता पूर्वाधार निर्माणको क्रममा चाहिँ अधुरो रहेका योजनाहरूलाई हामीले छनौट गरेर त्यो चाँडै त्यो सम्पन्न गराउनुको लागि सम्बन्धित पक्षलाई चाहिँ आग्रह गर्ने गरिराखेका छौँ भने यो बजेट छुट्याएर पनि यो सम्झौता नभएका आयोजनाहरूमा चाहिँ छुट्टै निर्णय गरेर हामी अगाडि बढ्दैछौँ।
हजुर, कीर्तिपुर नगरपालिकाको ले स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो योजना बनाउनुहुन्छ?
अब हामीले चुनावको दौरानमा व्यक्त गरेको प्रतिबद्धता भनेको कीर्तिपुर अस्पतालमा उपचार गराउने कीर्तिपुर नगरपालिकाका आम नागरिकहरूको लागि चाहिँ 50% छुट दिलाउने हामीले प्रतिबद्धता गरेका छौँ र त्यो अनुसार अहिले त्यो सर्वे गर्ने काम कति त्यसको लागि नगरपालिकाले बेहोर्नु पर्ने, अस्पतालले कति बेहोर्नु पर्ने भन्ने विषयमा चाहिँ विश्लेषण हुने काम गरिराखेका छौँ भने अर्कोतर्फ कीर्तिपुरका आम ज्येष्ठ नागरिक अनि यो चाहिँ हाम्रो के बालबालिकाहरू, अशक्तहरू, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ छुट्टै व्यवस्था गरी निःशुल्क उपचार गराउने चाहिँ काम हामीले थाल्ने गरेका छौँ।
हजुर, कीर्तिपुर नगरपालिकाले खानेपानीको क्षेत्रमा कस्तो योजना बनाएको छ?
हुन त हामीले गत नेतृत्वले खानेपानीको काम गर्न सकेन भनेर हामीले गुनासो गरेका हौँ। अब हामी आइसकेपछि हिजो भर्खरै हामीले खानेपानीका कीर्तिपुर शाखाका प्रमुखलाई बोलाएर कीर्तिपुरलाई खानेपानीको हकमा चाहिँ व्यवस्थित ढङ्गबाट हरेक धारामा पानी पुर्याउनुको लागि योजना बनाउन आग्रह गरेका छौँ। जसअनुसार हामीले कीर्तिपुरको सुन्दरी घाटबाट जुन पानी काठमाडौँ ललितपुरमा वितरण भइराखेको छ त्यो पानीमा अब त्यहाँ काठमाडौँ ललितपुरमा यो मेलाम्चीको पानी आइसकेपछि त्यो पानीको केही अंश चाहिँ अब कीर्तिपुरले पनि पाउनुपर्छ भन्ने दाबीसहित उहाँहरूलाई चाहिँ अनुरोध गरेर त्यहाँबाट 6 इन्चको पाइप कीर्तिपुरको रिजर्भयरमा झार्ने योजना बनाउन मैले भनेको छु। अब हामी त्यसमा चाहिँ एकदम इमान्दारीका साथ लागू गराउने पक्षमा कटिबद्ध छौँ।
हजुर, कीर्तिपुर नगरपालिका ऐतिहासिक रूपमा पनि आफ्नै एउटा चाहिँ महत्त्व बोकेको क्षेत्र हो, ठाउँ हो। यसमा यहाँको कला सम्पदा संस्कृति बचाउन तपाईँले कस्तो योजना बनाउनु भएको छ?
अब यसको चाहिँ दुईवटा ढङ्गबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ कन्जर्भेसनतिर, संरक्षणतर्फ र अर्को यसलाई प्रवर्धन गर्ने लाग्ने। अब कन्जर्भेसन गर्ने विषयमा चाहिँ कीर्तिपुरको मौलिकतालाई संरक्षण राख्दै कीर्तिपुरको सांस्कृतिक ऐतिहासिक धरातलहरू जुन चाहिँ जति पनि छन् ती सबै धरातललाई चाहिँ त्यो पुनर्निर्माण गर्ने अथवा त्यसलाई प्रम्प्ट राख्ने, हैन, दुरुस्त राखेर हामी यो पर्यटकहरूको लागि चाहिँ पर्यटन आगमनको लागि र स्वागतको लागि हामी त्यहाँ तयार भएर बसिरहेका छौँ भने अर्कोतर्फ कीर्तिपुरको यो जति पनि पुरानो पुरानो गीतहरू छन्, डाफा होइन, ऐतिहासिक गीतहरू, कीर्तिपुरको वीरगाथा भएका गीतहरू, त्यसलाई पनि संरक्षण गरेर अगाडि बढ्छौँ भने यो संरक्षण पाटो भयो। प्रवर्धन चाहिँ अब कीर्तिपुरको यो ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई हामी विश्व जगतलाई चिनाउँदै, नेपाललाई मात्र होइन विश्व जगत चिनाउँदै अगाडि बढ्छौँ।
हजुर, कीर्तिपुर नगरपालिका आन्तरिक वा बाह्य पर्यटकको लागि सम्भावना बोकेको क्षेत्र होला, यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने योजना बनाउनु भएको छ?
अब एउटा त हामी पर्यटन प्रवर्धन गर्ने जति पनि संस्थाहरू छन्, निकाय र माध्यमहरू छन्, त्यहाँ हाम्रो पहुँच स्थापित गरेको एउटा तरिकाबाट भयो। अर्को प्रचार प्रसार नै हो, विज्ञापन नै हो। अहिले कीर्तिपुर चाहिँ हाम्रो नेवारी खाजाको हब बनेको छ। योलाई निरन्तरता राख्दै अझ थुप्रै ठाउँमा यस्ता खाजा घरहरू चाहिँ सञ्चालन गर्न प्रोत्साहित गर्छौँ हामी र एकदम मर्यादित रेस्टुरेन्टहरू हैन, रेस्टुरेन्टलाई मर्यादित बनाउन हामी काम गर्छौँ।
हजुर, त्रिभुवन विश्वविद्यालय यही कीर्तिपुर नगरपालिका अन्तर्गत छ। यहाँको आम जनतालाई वा चाहिँ कीर्तिपुर नगरपालिकाले त्रिभुवन विश्वविद्यालयमा चाहिँ वा चाहिँ शिक्षासँग चाहिँ समन्वय कसरी गरिरहेको छ वा चाहिँ यहाँको समग्र शिक्षा विकासको लागि तपाईँले आफ्नो कार्ययोजनामा कस्तो कस्तो शिक्षाको योजनाहरू राख्नुभएको छ?
अब उच्च शिक्षाको हकमा हामीले छुट्टै योजना बनाएका छौँ। जस्तै 5 वर्ष हाम्रो चाहिँ कार्यकालको 5 वर्षभित्रमा कीर्तिपुर नगरलाई कीर्तिपुर हरेक घरमा एकजना स्नातक तहसम्मको जनशक्ति उत्पादन गर्ने त्यो हाम्रो योजना भइहाल्यो। दोस्रो, जहाँसम्म यो टियुसँगको सम्बन्ध छ, टियुमा पनि थुप्रै फ्याकल्टीमा एक एकजना कीर्तिपुरको विद्यार्थीलाई निःशुल्क अध्यापन गराउने उहाँहरूले प्रतिबद्धता व्यक्त गरेको छ। त्यो पनि हामी अब एउटा कडाइका साथ उहाँहरूले पालना गरोस् भन्ने हामी आग्रह गर्छौँ। र अर्को चाहिँ टियुमा चाहिँ अब विशेष भनौँ न भर्ना हुन गाह्रो भएका विषयहरूमा माइक्रोबायोलोजी भयो, त्यसपछि एमबिए भयो होइन, यस्ता विषयहरूमा पनि कीर्तिपुरको लाई जति छात्रवृत्ति दिइरहेछ कीर्तिपुरलाई, त्यो छात्रवृत्ति दिलाउनेतर्फ हाम्रो काम हुनेछ।
हजुर, यो क्षेत्रको समग्र रोजगारीको लागि, रोजगारी प्रवर्धन गर्नको लागि नगरपालिकाले कस्ता कार्ययोजनाहरू बनाएको छ?
अब रोजगार अथवा बेरोजगार नेपालको मात्रै होइन, संसारकै एउटा च्यालेन्जिङ विषय भयो। स्वाभाविक कीर्तिपुर पनि त्यो चिजबाट अछुत छैन होइन। र कीर्तिपुरमा पनि बेरोजगारको एकदम समस्या छ, विशेष गरेर युवा युवतीहरूमा। त यो युवाहरूलाई रोजगार दिलाउने काम कीर्तिपुर नगरपालिकाले केही हदसम्म गरिदिएला, तर कीर्तिपुर नगरपालिकाले रोजगार उत्पादन गर्न सक्दैन। त्यसकारण त्यो रोजगारी बनाउनुका लागि, उहाँहरूलाई रोजगारी बनाउनुका लागि हामी रोजगार हुन सक्ने खालका विषयका व्यावसायिक विषयहरू चाहिँ कीर्तिपुरमा सञ्चालन गर्ने एउटा शिक्षालय, टेक्निकल स्कुल हामी स्थापना गर्छौँ र त्यो स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू मलाई लाग्छ स्वयं रोजगार गर्न सक्षम हुनेछ र रोजगारको लागि यताउता भौतारिनुपर्ने अवस्था रहँदैन। र त्यस्तो चाहिँ स्किल म्यान पावर उत्पादन गर्ने हामीले एउटा टेक्निकल स्कुल कीर्तिपुरमा स्थापना गर्छौँ, जसको माध्यमबाट मलाई लाग्छ कीर्तिपुरमा विद्यमान जुन रोजगारको समस्या छ त्यो केही हदसम्म समाधान हुन्छ भन्ने आशा राख्दछु।
हजुर, तपाईँले शिक्षाको कुरा गर्नुभयो, यो शिक्षा क्षेत्रलाई चाहिँ यो नगरपालिका अझै राम्रो बनाउनलाई कस्ता कार्ययोजना बनाउनु भएको छ?
अब त्यो भनेको चाहिँ यो हाम्रो संस्थागत र यो सार्वजनिक विद्यालयहरू, संस्थागत र सार्वजनिक विद्यालयहरूको बिचको जुन शिक्षामा भिन्नता छ त्यसलाई अन्त्य गराउँदै संस्थागत विद्यालयको शिक्षालाई गुणस्तर बनाउँदै अगाडि लग्यो भने मलाई लाग्छ केही हदसम्म हामीले काम गरेको देखिन्छ। अब त्यसको लागि हामीले यो संस्थागत विद्यालयहरूको जति पनि विद्यालयहरू छन् ती विद्यालयहरूको चाहिँ गुणस्तर सँगै हाम्रो चाहिँ के सार्वजनिक विद्यालयहरूको शैक्षिकको गुणस्तरलाई सँगसँगै लग्ने, प्यारलली लग्ने र शिक्षाको विभेदलाई अन्त्य गर्दै गुणस्तर शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयहरू हामीले स्थापना गर्ने अथवा सार्वजनिक विद्यालय त्यो तहसम्म पुर्याउने हाम्रो योजना छ।
हजुर, आवास क्षेत्रको कुरा गरौँ। आवास क्षेत्रमा चाहिँ नगरपालिकाले कसरी व्यवस्थापन गर्छ, यहाँको चाहिँ सरसफाइदेखि लिएर यसमा चाहिँ नगरपालिकाले कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ?
हाम्रो जस्तै हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य के हो भन्दाखेरि हर घर एक हर घर एक धारा, धारामा पानी है भने जस्तै हरेक घरबाट हामी यो उत्पादन हुने फोहोरलाई व्यवस्थित गर्न हामी सकेसम्म नगरपालिका आफैले काम गर्छौँ। होइन भनेदेखि नगरपालिकामा काम गर्दै गरेका संस्थाहरूलाई हामीले न्यूनतम शुल्कमा अहिले धेरै आम कीर्तिपुरका नागरिकहरूको गुनासो के भन्दाखेरि यो सरसफाइ गर्ने यो चाहिँ के यो संस्थाहरूले सरसफाइ गर्ने संस्थाहरूले यो बढी पैसा लिएर फोहोर व्यवस्थापनको नाममा बढी पैसा लियो भन्ने चाहिँ गुनासो छ। त्यसलाई हामीले व्यवहारिक र सुपथ रूपमा होइन, व्यवहारिक र न्यूनतम शुल्कमा फोहोर उठाउने व्यवस्था गराउनेछौँ र सकेसम्म हामी यस्ता फोहोरहरूलाई यो सेग्रिगेट गरिसकेपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि सकेसम्म एउटा प्लान्ट खडा गरेर हामीले नै नष्ट गर्ने, नगरपालिका नै त्यसो प्लान्ट खडा गरेर नष्ट गर्ने या कम्पोस्ट मल उत्पादन गर्ने त्यो ढङ्गबाट हामीले फोहोरलाई व्यवस्थापन गर्नेतिर सोचिरहेका छौँ।
हजुर, यहाँको आवास क्षेत्रलाई व्यवस्थापन गर्नको लागि
अब आवास यो चुनौतीपूर्ण विषय छ, किन भन्दाखेरि अहिले एउटा हाम्रो कमसेकम करिब 3000 रोपनी जग्गा हल्टमा रोकिराखिरहेका छौँ र त्यो क्षेत्रमा आवास प्लानिङ गर्छु भनेर यो ल्यान्ड पुलिङ सिस्टमबाट प्लानिङ गर्छु भनेर गत नेतृत्वले त्यहाँ हल्ट गरिराखेको छ, तर त्यो अहिलेसम्म सकेको अवस्था छैन। त्यसका थुप्रै व्यावहारिक कठिनाइहरू देखिन्छन्। अब त्यो हल्ट गरेर राखिराख्नु किसानको लागि एकदम साह्रै मर्का हुन्छ, किनभने बेच्न पनि नपाउने, टुक्रा गरेर बेच्न नपाउने यावत कुराहरू छन्। अब खोलौँ अन्धाधुन्द अति नै भनौँ न त्यो के भन्छ अनियन्त्रित ढङ्गबाट बस्ती विकास हुने डर छ, जसलाई पछि हामीले व्यवस्थित गर्न गाह्रो हुन्छ। त्यसै कारण सकेसम्म व्यवस्थित गर्ने उपाय हामी खोजेर त्यो आवास क्षेत्रको निर्माणको लागि रोकिएको जग्गाको बारेमा हामी सोचिरहेका छौँ।
हजुर, कृषिको लागि यो नगरपालिकाले कस्ता कार्ययोजनाहरू बनाएको छ?
अब कृषिको लागि चाहिँ हामीले अब सुपथ मूल्यमा मल प्रदान गर्ने होइन, बिउ बिजनहरूको चाहिँ बेचबिखन गर्ने र अब हुन त कृषिको लागि चाहिँ योग्य जमिन नै बाँकी रहेन अहिले। यो कि काठमाडौँमा चाहिँ अब कृषि गर्छु भन्यो भने फेरि यो अर्कै हुन्छ होइन। त्यसकारण कृषि योग्य जमिन धेरै थोरै बाँकी छन्। यो बाँकी भएकोमा अब सकिन्छ सम्भावना भएसम्मलाई हामी सिँचाइ पनि पुर्याउँछौँ र यो मल खाद र बिउ बिजन सुपथ मूल्यमा बेच्ने, सहुलियत मूल्यमा बेच्ने हामी प्रयास पनि गर्नेछौँ।
हजुर, समग्र यो नगरपालिकाको आर्थिक अवस्थालाई वा चाहिँ राम्रो बनाउन जनताको माझमा चाहिँ कस्ता कस्ता कार्यक्रम मुख्य रूपमा बनाउने योजना बनाउनु भएको छ?
अब निश्चय पनि अब यो चुनौतीपूर्ण विषय हो, आर्थिक रूपमा कसरी कीर्तिपुरलाई सम्पन्न गर्ने भन्ने विषय। किन भन्दाखेरि कीर्तिपुरको आफ्नो छुट्टै उत्पादन रहेन अहिले। हिजोको अवस्थामा कीर्तिपुरका कपडाहरू देशभर प्रख्यात थिए, तर त्यो ह्यान्डलुम, त्यो हातले बुन्ने मसिनहरू अहिले कहीँ चलनमै छैन। त्यो विविध कारणले सायद प्रतिस्पर्धा गर्न नसकेरै हो भन्छु म, बजार नभएरै हो भन्छु। तर अहिले बजार भए तर त्यो ह्यान्डलुमबाट उत्पादन गर्ने भनेको अव्यावहारिक कुरा भए। त्यसकारण कीर्तिपुरको आफ्नो छुट्टै उत्पादन नभएको अवस्थामा कीर्तिपुरलाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि त हामीले पर्यटन भित्र्याउनु, आन्तरिक होस् या बाह्य हो होइन। त्यसै गरिकन अर्को केही केही उत्पादनहरू कीर्तिपुरले गर्न थाल्यो भने मलाई चाहिँ त्यो सम्भव छ होइन। जस्तै यो कृषि, फलफुल उत्पादन, यी यस्ता साथसाथै घरेलु उद्योगको सम्भावना भएका घरेलु उद्योगहरू हामी अध्ययन गर्दैछौँ। के घरेलु उद्योग कीर्तिपुरमा प्रवर्धन गर्यो भने आम कीर्तिपुरहरूले त्यसबाट आर्थिक लाभ लिन सकिन्छ, त्यो विषयमा पनि हामी छलफल गरिरहेका छौँ। यो दिशातर्फ नगरपालिका अगाडि बढ्छ र कीर्तिपुरका आम नागरिकहरूलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउने प्रयत्नमा कीर्तिपुर नगरपालिका जुट्छ।
हजुर, यस नगरपालिकाको नजिकै बागमती नदी छ, त्यो फोहोर मैला भइरहेको छ वा चाहिँ यहाँको फोहोर मैला व्यवस्थापन गर्नको लागि वा चाहिँ नदीलाई स्वच्छ बनाउनलाई तपाईँहरूले कस्तो पहल गर्नुहुन्छ होला?
अब यो विषयमा आज भर्खरै चाहिँ हामी बागमती सफाइ अभियन्ताहरूसँग छलफल भयो र हाम्रो कन्सर्न पनि उहाँहरूसँग चाहिँ मिलेको कारणले सहकार्य गरेर अगाडि बढ्न सक्ने पर्याप्त ठाउँहरू रह्यो। यो कीर्तिपुरको घना बस्ती भएका तीनवटा ठाउँ सहर, जस्तै पाङ्गा, नगाउँ, कीर्तिपुर, यो तीनवटा चाहिँ यो जुन ठाउँ छ जसको घनत्व, जनघनत्व एकदम हाई छ, डेन्सिटी, र त्यो त्यहाँबाट उत्पादन भएका यो ड्रेनलाई चाहिँ हामीले यो सजिलैसँग अब यो हाम्रो चाहिँ के भन्छ प्रशोधित गरेर बागमतीमा फाल्न सक्ने ठाउँ छ हामीसँग। यो तीनवटा सहरको मलाई लाग्छ अराउन्ड 90% ड्रेन घरबाट उत्पादन हुने ड्रेन चाहिँ एकै ठाउँमा ल्याउने चाहिँ ठाउँ छ हामीसँग। त्यो भयो भने मलाई लाग्छ कीर्तिपुरबाट उत्पादन हुने यो जुन फोहोर पानी, ढलको पानी प्रशोधित गरेर हामी बागमतीमा झार्न सक्छौँ र त्यहाँबाट उत्पादन हुने मल अथवा जे जति हुनसक्छ कम्पोस्ट मल, त्यो हामी बिक्री गरेर आय पनि आर्जन गर्न सक्ने अवस्था देखिन्छ।
हजुर, तपाईँले समग्र 5 वर्ष पहिलो कार्यकालमा गरेको वा चाहिँ नगरपालिकाको लागि देख्नुभयो होला, हेर्नुभएको थियो, यो समग्र नगरपालिकाको समस्या चाहिँ तपाईँले के देख्नुभएको छ र यो समाधानको लागि तपाईँहरूले कस्तो कार्ययोजना बनाउनुहुन्छ?
अब मूलत कीर्तिपुरको पूर्वाधार विकासमा पनि समस्या छ हिजोको अवस्थामा, किन भन्दा केन्द्रीकृत योजना वितरणको कारणले कीर्तिपुरभित्र पनि असन्तुष्ट छ, कीर्तिपुर बाहिरको बस्तीमा पनि असन्तुष्ट छ। त्यसकारण यो अन्त्य हामी गर्छौँ नै। यो वर्षको चाहिँ बजेट विनियोजनमा हामी समावेशी ढङ्गबाट समानुपातिकका आधारमा हामी जनघनत्व, त्यसको भूगोल र त्यसको सबै कुरा हेरेर, पक्ष हेरेर हामी योजनाहरू ल्याउनेछौँ र सम्बोधन गर्नेछौँ। मलाई लाग्छ यति मात्र गर्न सक्यो भने पनि कीर्तिपुरका आम नागरिकहरूलाई एक किसिमको आत्मविश्वास पैदा हुन्छ कि अब कीर्तिपुरमा चाहिँ एउटा बृहत् सोच राखेर अगाडि बढ्ने नेतृत्व पाएको छ भन्ने कुरामा उहाँहरू चाहिँ विश्वस्त हुनेछ। र हामी पनि यो कीर्तिपुरलाई चाहिँ विकास गर्नको लागि एउटा पक्ष एउटा ठाउँ मात्र विकास भएर पर्याप्त छैन, सबै कीर्तिपुरको विकास हुनु जरुरी छ, सबै क्षेत्रको विकास हुनु जरुरी छ भनेर हामी पनि अगाडि बढ्न सक्छौँ।
हजुर, अन्तिममा तपाईँ मेयरको कुर्सीमा बसिरहँदा आम नागरिकलाई तपाईँले के आह्वान गर्न चाहनुहुन्छ?
कि कीर्तिपुरको विकासमा सहकार्य गरौँ। नगरपालिका एक्लै आफैमा पर्याप्त छैन। नगरपालिकाले आम जनतासँग के अपिल गर्छ भन्दाखेरि विकास निर्माण होस् या जुनसुकै समृद्धिका कुराहरू हुन्, ती कुराहरूमा चाहिँ सहकार्य गरौँ, सहभागी हौँ र मलाई लाग्छ हामी सबै मिलेर कीर्तिपुरलाई निर्माण गरौँ र त्यो सम्भव छ, त्यो यही कार्यकालमा सम्भव छ भन्ने कुरा आग्रह गर्दै आम कीर्तिपुर बासिन्दाहरूलाई कीर्तिपुरले आह्वान गरेको बेलामा सहभागी हुन अनुरोध गर्दछु।
हजुर, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद सर।